यहाँ पनि रहेछ नि त सिमी। ए त्यहाँ यहाँ छोरा छोरा साग भइहाल्छ है मान्छेको। चाहिँ यति साह्रो गरम कि र अब चाहिँ घर जाँदैछु। वाउ च्याउ रहेछ,
अन्य चाहिँ साथीले पठाइदिएको।
क्या मजाको फुल रहेछ। ए मौसम खुल्ला छ है, एकदमै दामी है, मजाको भइरहेको छ खुल्ला। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ मौसम एकदमै खुल्ला छ हो। अनि मैले चाहिँ अब गाईको धन्दाहरू पनि सबै सकिसकेँ, डायरी जानेको चाहिँ लागि चाहिँ अब रेडी भइसकेको छु म है। अनि अब बिहानको ड्युटी चाहिँ डायरी जानुपर्छ हो, त्यस्तै छ। अनि अब आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ है हेर्दै जाउँ। यहाँनिर चाहिँ सिमी मजाले फलिरहेछ नि त हो, अनि खाने बेला पनि भइरहेछ है मजाको। कोही कोही चाहिँ किरा लाग्दो रहेछ, तर बर्खाको चाहिँ यस्तै हो, किरा पनि लाग्छ है। अनि दामी छ खानुको लागि, रेडी भइरहेछ अब चाहिँ। अब चाहिँ म चाहिँ डायरी लागेको है, बिहानको ड्युटी पुरा गर्नु पऱ्यो हो। यस्तै छ अब बिहान बिहानको ड्युटी चाहिँ हाम्रो मर्निङ ड्युटी। आजकल चाहिँ 6 बजी नै छाङछुङ उज्यालो हुन्छ है, भर्खर 6 बज्दैछ अनि छाङछुङ उज्यालो भइरहेको छ बिहान चाहिँ। डगी कस खाइछ, मजाको डगी रहेछ है यो। यो बाटो चाहिँ सिँढी सिँढी छ नि त, अनि हिँड्न साह्रो पर्छ र सर्टकट चाहिँ सर्टकट हो। सिँढी छ नि त यो बाटो चाहिँ, कालो यो कालो सिँढी सिँढी है। बडा हो त्यसको म बडा हो। ल
उयोहरूले हाम्रो नारायणहरूले भनेको सुनेर।
बडा हो नि है यसको। तपाईँ फर्किनुपर्छ डायरीबाट नि। अन्त जाने म डायरीबाट पनि फर्काइ भयो। यहाँ त मकै दामी आएछ है, मजाले भएर कोद्रो भइसकेको छ मकै चाहिँ यहाँनिर। झलमल आइसक्यो आज चाहिँ, पुरै बिहानैदेखि नै गरम छ आज चाहिँ, पुरै घाम लागेर झलमल भइरहेछ। अब चाहिँ घर आइपुगिसकेँ म चाहिँ। बाख्रा पनि खराउँदैछु, बाख्रालाई चाहिँ दाना पनि दिएको छैन क्या, खराइरहेको छ। अब चाहिँ आज चाहिँ झलमल मल भन्दा पनि झलमलै घाम लागिसक्यो, हेर्नुहोस् है पुरै गरम हुने रहेछ। अब चाहिँ म चाहिँ घाँसमा जानुपर्ने है, खाजासाजा पनि खाइभयो, अनि अब घाँस लिनु जाने हो बारीमा। चाहिँ डरलाग्दो लाग्यो, दामी लाग्यो है, छङ्गै उरिरहेछ नि त। घाँसको ड्युटी चाहिँ पुरा गर्नुपर्छ बिहान हो, अनि घामले चाहिँ फेरि साह्रो पर्छ नि त। आज चाहिँ फेरि मरौको काम पनि अरे, मरौको कामतिर पनि जानुपर्ने, दुधुपट्टि छ मरौ पनि फेरि है, काम पनि दुधुपट्टि नै अब के गरेर जानुपर्ने मिलाएर आज मरौको काम चाहिँ दुधुपट्टि छ है। मकै चाहिँ ड्याम्मै आइसक्यो अब चाहिँ, अस्तिको पानीले चाहिँ धेरै काम गरेछ है, निकै हरियो हरियो देख्दैछ। अब चाहिँ यी घाँस चाहिँ यहाँ काट्छु, एक बारी अमृतसर लानुपर्छ हो। अनि यता चाहिँ धान चामल पनि आउनु थालेछ मकैको हाम्रो चाहिँ है, यहाँनिर चाहिँ धान चामल आउँदो रहेछ हो। सिमी पनि फल्नु चाहिँ फल्दैछ यहाँनिर हो। अब चाहिँ भारी पनि पुगेँ है, आज चाहिँ गरमले मार्ने रहेछ हो, गरम छ के भन्नु। ल अब चाहिँ घाँस पनि लिएर आएँ, अब गरमले पनि माऱ्यो आज चाहिँ, घाम चाहिँ डरलाग्दो लागिरहेछ आज चाहिँ हो। यस्तो हो नि त बिहानदेखि नै।
यहाँ हेर्नु न च्याउ,
वाउ च्याउ रहेछ,
अन्य च्याउ साथीले पठाइदिएको।
दामी रहेछ अन्त है।
साथीलाई धेरै धेरै धन्यवाद है। यो चाहिँ फेरि दुईजनाले डिभाइड गर्नुपर्छ होला नि।
अझै खोज्नु जानुपर्छ।
अन्त यति पो हुन्छ ल, पुरा छ अरे किरा नि
च्याउ किरा हुन्छ नि यस्तो उयसमा हल्का।
जानु आँटेको छ ऊ आँचलहरू चाहिँ केलाउँदा ओर्दा यति भयो है। बहिनीलाई पनि दिँदा यति चाहिँ अब चटनी जस्तो हुन्छ, पकाउनु आँटेको म चाहिँ।
आज चाहिँ फेरि मरौको काममा जानुपर्ने, अनि म चाहिँ मरौको काममा हिँडेँ तल। र अर्को जग्गा पनि छ फेरि मरौको काम चाहिँ आज, त्यहाँ चाहिँ रन्जु जाँदैछ हो, अनि म चाहिँ तल जानुपर्ने। र मरौको काममा एकछिन निक्लिराखेर र गाडी चाहिँ मुनि छ हो, अनि गाडी भएकोमा गएको म चाहिँ हो। क्या मजाको फुल रहेछ। हजुर तलै जानुपर्ने, दामी रहेछ फुल नि। घाम लागिरहेछ अहिले चाहिँ। म चाहिँ मरौमा नि पुगेर पनि आइसकेँ, अनि मरौमा चाहिँ गाडीमै गएको जाँदा पनि, अनि आउँदा पनि गाडीमा यहाँ परसम्म चाहिँ आएँ र अब चाहिँ घर जाँदैछु। साथीहरू चाहिँ अर्को मरौमा गएको छ, मेरो चाहिँ रन्जु गएको, त्यसले गर्दा म जानु परेन। म चाहिँ एक्लै अब घर जाँदैछु अहिले चाहिँ हो। यस्तो घाम लागिरहेछ, घाममा चाहिँ अब घर जाँदैछु हो। पुरै घाम लागिरहेछ नि त आज चाहिँ, पुरै डरलाग्दो घाम लागिरहेछ है। बल्ल हावा चलेर अलिक शीतल भयो डाँडामा आएर चाहिँ। ल चाहिँ यति साह्रो गरम कि गरमले चाहिँ मर्नु बनाएको थियो नि त, अलिकति शीतल भयो अब चाहिँ। ल डाँडामा चाहिँ आइपुग्यो। अम्मा हो। ल यो चाहिँ हाम्रो गाउँदेखि तल्लो गाउँहरू, यो चाहिँ हाम्रो गाउँ। यताबाट चाहिँ बिहान डायरी आउने जग्गा चाहिँ यही हो। यो खालको लागिरहेछ आज चाहिँ। आम्मा आम्मा। अब भने चाहिँ म चाहिँ घर पनि आइसकेँ। अब चाहिँ गरम पनि भयो। आम्मा उकालो उकालो चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेछ अहिले चाहिँ, काम गर्नु पनि साह्रो परिरहेछ दिउँसो चाहिँ। अनि एकछिनमा काम गर्नु पर्ला है, यस्तो घाम लागिरहेछ सक्दैन, पुरै डरलाग्दो घाम लागिरहेछ है। अब चाहिँ म चाहिँ मरौबाट पनि आइसकेँ, लुगाहरू पनि फेरिसकेँ, अनि एकछिन रेस्ट गर्ने। अब चाहिँ यो घाममा चाहिँ काम गर्नु सक्दैन नि त। ए योपालि चाहिँ घामले सुकाएर नै छोड्ने रहेछ हाम्रो गाउँमा चाहिँ, यस्तो डरलाग्दो घाम लागिरहेको छ अझै पनि हो। रेस्ट गरेर मरौबाट आएर नि अहिले अब चाहिँ गाईलाई दाना चाहिँ दिइसकेको छ, अनि पानीहरू दिन आँटेको। घाम चाहिँ बबाल लागिरहेको छ अझै पनि है, डरलाग्दो चालले हो। यो घाममा चाहिँ गाईलाई पानी दिन आँटेको म चाहिँ, गाई तिर्खाउँछ किनभने है। घाम पनि यस्तो डरलाग्दो लागिरहेछ कि अब के भन्नु, घामले त मार्नै आँटेको छ नि त पोलेर, यति डरलाग्दो लागिरहेछ है घाम चाहिँ। अब गाईले पनि पानी चाहिँ पुरा खान्छ यो घाममा चाहिँ। आजको घाम चाहिँ मान्नै पर्छ, यति डरलाग्दो लागिरहेको छ है। हिजो बुद्ध पूर्णिमाको दिन पनि लाग्नु चाहिँ डरलाग्दो लागेको थियो र आज पनि डरलाग्दो लागिरहेको छ। पानी पऱ्यो भने चाहिँ यहाँनिर फर्सीको मुन्टा पनि खाने बेला हुने रहेछ नि त हाम्रो चाहिँ, फर्सीको मुन्टाहरू चाहिँ हो। यहाँ चाहिँ धान चमरा आएछ, तल पनि आएको थियो, अनि यहाँ पनि धान चमरा चाहिँ पुरै आउनु थालेछ अब चाहिँ मकैमा। उफ, सुत्ला पनि लाग्दो रहेछ यहाँनिर चाहिँ। लु मकै पनि अब चाहिँ मकैमा चाहिँ यति साह्रो किरा लागिरहेछ के भन्नु र, यस्तो लागिरहेछ है किरा चाहिँ यहाँनिर, सब किरा लागेको छ यहाँको मकैमा चाहिँ यसरी ट्याम्मै यस्तो खालको किरा लागेको छ हौ पुरै। यो खालको टमाटर पनि किरा लाग्दो रहेछ, फल्दैछ फल्छ, अचम्म खालको टमाटर यो चाहिँ। यी फल्नु चाहिँ यस्तो खालको फल्छ यो टमाटर चाहिँ। ल यो खालको फल्छ यो टमाटर चाहिँ हो, ठुल्ठुलो पनि हुँदो रहेछ है। आजको गरम चाहिँ यति साह्रो छ कि है, आम्मामा। सबै यहाँ चाहिँ मकैलाई सबै किरा लागेछ है, यस्तो भएर किरा लागेको छ, यस्तो भएर के हो यो किरा सबै खतम भएको छ मकै चाहिँ। यहाँ पनि त्यस्तै भएको छ है, यसरी किरा लागेको छ हो, सबै किरा लागेको रहेछ। आमामामा, यहाँ त किराले खतमै बनाएको रहेछ नि त मकै चाहिँ। लु हेर्नुहोस् त है, यस्तो प्रकारले आम्मा हो, ए के किरा लागेको यो, यस्तो प्रकारले काटिदिएको छ है। मकै त शेषै बनाएको छ। आम्मामा, सबै नै मकै पुरै किरा लागेर त मकै चाहिँ किराले खतम नै बनाएको रहेछ नि त। यस्तो प्रकारले लागेको चाहिँ आम्मामा, किरा लागेको छ मकै चाहिँ यहाँनिर पुरै किरा लागेको छ मकै चाहिँ हाम्रो। सिमी चाहिँ खानु लानुपर्छ आज चाहिँ, सिमीको तिउन है, एक छाक चाहिँ दामी हुन्छ नि त यो सिमी, छिपिन रहेको रहेछ। अनि सिमी लाने टिपेर लानुपर्छ। यहाँ पनि रहेछ। भाइ के गर्दैछौ? भाइ पनि आएको छ मसँग है, नानी पनि।
यहाँ छ नि, हामी त्यो म टिप्दैछु नि, यता छ यहाँनिर है, यहाँ टिप्दैछु। माथि माथि छ नि है भाइ सिमी चाहिँ। यहाँ पनि रहेछ नि त सिमी। ए त्यहाँ यहाँ छोडा छोडा, टिप्नु हुँदैन त्यसलाई, कलिलो होला, टिप्नु हुँदैन।
यो।
छिपेको छिपेको टिप्नुहोस्,
यो।
छिपेको छिपेको टिप्नुहोस् हौ।
यो टिपेको।
त्यो कलिलो छ, कलिलो छ हौ त्यो।
यो।
ठाउँमा चाहिँ छैन रहेछ सिमी, मकै बाक्लो भएर सिमी पनि फल्दैन रहेछ नि त। यति चाहिँ टिपे, माथि अलिअलि छ, मिसाएर एक साग भइहाल्छ है मान्छेको सब्जी सिमीको। भाइ त लडेको लडेकै छ नि त है। आज चाहिँ गरमले मार्न आँट्यो आँट्यो, साह्रै गरम भयो आज चाहिँ दिउँ। लु भाइले बोक्ने अरे सिमी है भाइ बाटोमा। आजको सब्जी हाम्रो है भाइ होइन नि, हाम्रो आजको अर्ग्यानिक सब्जी है, अर्ग्यानिक सब्जी सिमीको है। पर्ख ल यहाँनिर।
त्यहीँ पक्रेर हालेको
बुद्धि पनि दामी रहेछ नि त। हात पोल्यो अरे रन्जुको चाहिँ फेरि।
पाइपै टालिरहेको छ है यहाँदेखिको डढेको।
बुद्धि पनि त कस्तो रहेछ अन्त। लु जाउँ।
सिमी केलाउनु चाहिँ मेरो हातले भएन है, पाइपले पोलेर। मट्टीतेल नपाएर यो गाउँमा चाहिँ पाइप ल्याएको पुग्छ कि, त्यही भएर हातै डामी पठाएँ।
पनि काटेर रेडी भयो, यो खालको काटेको मसिनो खालको।